नमस्कार, सिनेम्याक्स फटाफटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। सिनेम्याक्स फटाफटमा आज पनि हामीहरूले यहाँहरूको लागि एक्सक्लुसिभ खबरहरू लिएर आइसकेका छौँ। हामीसँग रहनुहोला। सुरु गरौँ चलचित्र परालको आगोको गीतबाट। आगामी वैशाख 11 गते रिलिज हुने फिल्म परालको आगोले आफ्नो नयाँ गीत उडी जाऊ भने म कुनै पंक्षी होइन सार्वजनिक गर्दै फेरि चर्चा तान्न थालेको छ। ओएसआर युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको यो गीतले रिलिज भएसँगै दर्शकमा भावनात्मक तरङ्ग पैदा गरिसकेको छ। नेपाली सिनेमा इतिहासका अनुभवी निर्देशक तुलसी घिमिरेको निर्देशनमा तयार भएको नयाँ फिल्म पहाडको टिजर सार्वजनिक गरिएको छ। सामाजिक यथार्थ बोकेको यो फिल्म आगामी वर्ष वैशाख 1 नयाँ वर्षदेखि प्रदर्शनमा आउने तयारीमा छ। चलचित्र पत्रकार सङ्घ नेपाल बाँके शाखाको तेस्रो जिल्ला अधिवेशन सम्पन्न भएको छ। आइतबार सम्पन्न अधिवेशनले नयाँ कार्य समिति चयन गर्दै चलचित्र पत्रकारितालाई थप सशक्त बनाउने सन्देश दिएको छ। केन्द्रीय अध्यक्ष समीर बलामीको उपस्थितिमा सम्पन्न अधिवेशनबाट रामचन्द्र पौडेल पुनः अध्यक्षमा निर्वाचित भएका छन्। अभिनेता हरिवंश आचार्यले आगामी फिल्म पाँच पाण्डवको छायाङ्कन सोमबार नेपाल भारत सीमावर्ती काकडभिट्टाबाट थालेका छन्। त्यहाँ शुभ साइद पूजा गर्दै छायाङ्कन थालिएको हो। फिल्ममा आचार्य सहित महेश त्रिपाठी, जितु नेपाल, आर्यन सिगदेल, सागर लम्साल बले छन्। यी सबै कलाकारले यसमा शीर्ष भूमिका अर्थात् पाँच पाण्डवको भूमिका निर्वाह गर्दैछन्। पहिले नै ब्रान्ड बनिसकेको फिल्म हामी तीन भाइको नयाँ ट्रेलर सार्वजनिक भएसँगै दर्शकमाझ फिल्मप्रति कौतूहलता बढेको छ। ट्रेलरले मिलेर बस्ने तीन दाजुभाइको गहिरो सम्बन्ध, बिहेपछि उठेको अंशको विवादले कसरी चिसिँदै जान्छ भन्ने कथा रोचक ढङ्गले देखाएको छ। विनोद नेउपाने, कुशल विष्ट र फलित राईको केमिस्ट्रीसँगै राजाराम पौडेलको कमेडी झल्किने ट्रेलरले मनोरञ्जन र भावनात्मक कथा दुवैको सङ्केत दिएको छ। फिल्म आगामी चैत्र 13 गतेदेखि देशभर प्रदर्शनमा आउने तयारीमा रहेको छ। नेपाली अभिनेता अनुविक्रम शाही बलिउड फिल्ममा सुपरस्टार सलमान खानसँग देखिँदैछन्। अनुविक्रमले ब्याटल अफ the गलवानबाट बलिउडमा डेब्यू गर्दैछन्। यो सलमान खानको समेत बहुप्रतीक्षित फिल्म हो। सानैदेखि पर्दामा हेर्दै आएका कलाकारसँग स्क्रिन सेयर गर्न पाउनुलाई अनुविक्रमले जीवनको एक महत्त्वपूर्ण उपलब्धि मानेका छन्। यसैबीच यो फिल्मको नाम फेरिएको छ। अब यो फिल्म मातृभूमि मेवार रेस्ट इन पिस शीर्षकमा रिलिज हुने भएको छ।